This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Halftime Coke Time. Powered by Joy.
Beautiful by nature.
Internet partner Dish Home Fibernet. Education partner Nami College. Hair care partner
Shrikesh Hair Oil.
Study abroad partner
KIEC.
Hospitality partner Royal Tulip. Fashion partner Kate Clothing. Supported by Kuti Resort and Spa. Exclusive voting partner eSewa. Exclusively on AP1 HD TV.
Coca-Cola presents Nepal Idol season 6 को अडिसनको लागि हामी इटहरीसम्म आएका थियौँ, तर मुडै मुडमा हामी आइसक्यौँ सिक्किममा। अब सिक्किम आइसकेपछि यहाँको प्राकृतिक सुन्दरताको अवलोकन त गर्नु पर्यो नै, साथसाथै आइसकेपछि यही हाफ टाइममा हामी यहाँका प्रतिभाहरूलाई पनि नेपाल आइडलमा समावेश गर्नेछौँ।
हामीले सम्मान गर्ने नेपाली गीत सङ्गीतका हस्तीहरू उही छन्, किनकि हाम्रो भाषा र साझा सांस्कृतिक धरोहरले हामीलाई जोडेको छ। वास्तवमा हाम्रा कला संस्कृति, रीतिरिवाज, रहनसहन हाम्रा भौगोलिक सीमाहरूभन्दा धेरै माथि छन्।
हाम्रो म्युजिकको रुट एउटै भएकोलाई चाहिँ हामी एकै ठाउँमा चाहिँ प्रस्तुत गर्ने एउटा मञ्चको तयारीको लागि आएको है हामी चाहिँ अहिले।
सङ्गीतलाई त्यो कुनै बोर्डर छैन नि, सिमाना भनेको हुँदैन है।
बाबाको टोपी गनायो रे तिमीलाई।
टेम्पो ठिक छ।
टेक्निकल र भोकल टेस्टका चरणहरू जजहरूको यस्तो संलग्नताको एक मात्र उद्देश्य अब्बल प्रतिभा, चाहे ती जहाँसुकैबाट आएका हुन्, छुट्नुहुन्न। जस्तै दार्जिलिङका अभिनय खाती।
नमस्कार सर।
नमस्कार, नमस्कार। तपाईँको शुभ नाम?
नमस्कार म्याम। सर, मेरो नाम अभिनय खाती।
अभिनय, अभिनय, कहाँबाट तपाईँ?
म बिजनबारी, दार्जिलिङ।
तिमीलाई मैले कहाँ देखेको?
I think सिलगढीको अडिसनमा हाम्रो भेट भइसकेको।
ए हो, कुन गीत गाएको थियौ तिमीले?
हजुर। मैले के छ र दिउँ त्यो बेला मैले गाएको थिएँ।
हो,
हजुर।
गोडा के भयो अभिनय?
भन्न पनि लाज पर्दा एक्चुली यो पोस्ट जिम म घरभित्रै लडेर यो माइनर फ्र्याक्चर भएको थियो अलमोस्ट यहाँ आउनुभन्दा अ विक अगो।
ओहो, सब ठिक छ?
हो।
हजुर, ठिकै छ।
तिमीले कुनै ठाउँमा गीत सुनाएर त भएको होइन, होइन?
होइन होइन,
हो, कुन गीत गाउँछौ ल भन?
म नमान लाज यस्तै।
नमान लाज।
हजुर
ल,
ल म्युजिकमा गाउनु त है। हो,
चेयर चाहिन्छ,
हजुर हजुर।
चेयर ल्याइदेऊ त।
सुनौ है। रेडी?
अनि सरे गरे पा म गरे गरे सा। जतन गरेको दिल मेरो नटी पहैयो फुल मेरो, म प्रेममा डराउँछु हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नाउ सामु यस्तरी। नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नाउ सामु यस्तरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नाउ सामु यस्तरी। त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो कि, भुलेर आफूलाई नै हजुरमै हराओ कि, हजुरमै हराओ कि, नमान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नाउ सामु यस्तरी, नमान लाज यस्तरी।
आहा,
Thank you. Thank you, sir.
lovely, lovely.
एउटा कुरा भन्छु है, तिमी सेलेक्ट भइसक्यो, त्यसमा चिन्ता नगर है। काली, तिमीले कार्ड उसलाई त्यहाँसम्म गएर
Definitely.
Thank you so much, sir. Thank you.
Welcome to Nepal Idol. Get well soon.
तिमीलाई दौडेर जाऊ भन्नु पनि मिलेन है।
Thank you so much, ma'am. Thank you, sir.
नमस्ते म्याम, नमस्ते सर, नमस्ते सर।
नमस्ते, नमस्ते, नमस्ते। तिनैजनाको साटो मैले एकैचोटि भन्दै। के हो हजुरको नाम?
बबिता थापा।
बबिता।
बबिता, कहाँबाट तिमी?
हजुर, सिक्किम।
सिक्किम।
हजुर सर।
ओहो,
अनि बबितालाई बबी भनेर भन्छ कि भन्दैन?
हजुर भन्छ।
भनिरहन्छ है। मलाई खुब मनपर्छ बबी।
हजुर,
जति पनि मैले चिन्ने बबिताहरू हुनुहुन्छ उहाँलाई बबी नै भन्छु कि है।
thank you ma'am. हजुर म्याम, हजुर।
यो बबी भने खास केटाको नाम हो कि केटीको हो?
सर युनिसेक्स हो सर।
हो,
अँ दुइटै।
हजुर।
जसलाई राखिदियो उसको।
या
मेरो नाम पनि त्यस्तै हो।
खाली।
हजुर हजुर।
सिक्किममा कहाँ बस्छौ?
सिक्किम सिङताम साङ्खोला। हजुर।
ल बबी सुनो।
झझल्को लिएर आएछ सावन फेरि आँखामा। ओ झझल्को लिएर आएछ सावन फेरि आँखामा। बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत। बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत। बाँचुन्जेल साथै रहन्छ जिन्दगानीमा। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा। सम्झना नै मेरो लागि बाँच्ने सार भो, न तिम्रो न मेरो भयो सपना साँचो। सम्झना नै मेरो लागि बाँच्ने सार भो, न तिम्रो न मेरो भयो सपना साँचो। अल्झिरहन्छ साथ यसै जिन्दगानीमा। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा। हो झझल्को लिएर आएछ सावन फेरि आँखामा।
Thank you
Babita,
sir.
हामी सिक्किममा आउँदाखेरि तिमीले कुन गीत सुनाएको?
मैले मेरो ओरिजिनल सङ सुनाएको थिएँ सर, चुपचाप।
कुन चाहिँ सुनौ न।
सबै कुरा मायाको चुपचाप सहिदिए।
हो, ए मैले बल्ल चिनेँ यो मान्छेलाई, बल्ल मैले चिनेँ है।
Thank you sir.
बबी त खतरा रहेछ हो, मान्छे पनि यस्तो राम्रो।
एकदम दुखी मान्छे जस्तो लाग्यो, सबै कुरा चुपचाप सही दिने रे।
होइन सर।
कहाँ ऊ आएबाट स्माइल गरिरहेछ।
है। अहिले हामीले कार्ड दिएन भने पनि चुपचाप सरेर जान्छौँ यहाँबाट। ल भन त के गरौँ काली, उसले एकदम चुपचाप सहने बानी रहेछ उसलाई।
होइन, बबितालाई मैले सुरुमै हामी लिफ्टमा चढ्दाखेरि नै चिनेको कि उसलाई मैले। अनि उसको यो गीत पनि मलाई एकदम राम्रोसँग थाहा छ। उसको गीत रिलिज भएदेखि अहिलेसम्म पछि हाम्रो शिव परियारज्यूले गाउनुभयो होइन, सञ्जीव बराइलीको म्युजिक यो होइन, यो सबै फलो गरिरहेको छु।
Thank you sir, thank you. हजुर सर।
तर सबै कुरा थाहा पाएर नै मैले चुपचाप सुनिदिएँ।
Thank you sir.
So चुपचाप हुनुको मजा अर्कै छ नि त होइन।
हजुर सर, हजुर।
अब यो हामी पनि धेरै बोल्यो, अब चुपचाप दिइहालौँ त्यो गोल्डन टिकट।
ल चुपचाप चुपचाप,
Thank you sir.
यो पनि चुपचाप लिएर जाउँ है।
ओ जाने भएछौ माया अब धेरै नसताउ, हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि हो।
थुप्रै चिजहरू एड गर्नुभयो, which is very nice. तपाईँको आफ्नो क्रिएटिभिटी पनि देखिरहेछ।
यो जमघट जजहरू समक्ष प्रस्तुत हुनका लागि त हो नै, तर यस्तो जमघट प्रतिभाहरूको साङ्गीतिक उत्सव पनि हुने गर्दछ। नेपाल आइडलमा उत्साह बाहिरको होस् वा भित्रको, यहाँ पर्खाइको हरेक पल रोमाञ्चक हुन्छ, जुन अवश्य पनि सङ्गीतमय छँदैछ। र यो साङ्गीतिक पर्खाइमा हरेक सहभागीको सपना अनि चाहना एउटै, सङ्गीतको एक चम्किलो तारा बनेर उदाउने।
लाइभ म्युजिक गर्दा गर्दा नै अब भेटघाट भएर लभ परेको हो। त्यही उद्देश्यमा अब बिएसए गरियो। सबैजना गइरहेको देखिरहन्थ्यो, मेरो नि एउटा इच्छा थियो उसलाई टिभीमा हेर्ने। प्रिपरेसन पुगेको छैन भन्दै कुरा गर्नुहुन्थ्यो। मैले चाहिँ अब यस्तै हो, ट्राई त गर्नुपर्छ सबैको भनेर लिएर आएको हो। अब नेपाल आइडलमा नै आएपछि आइडलै भएको हेर्न चाहन्छु।
नमस्ते म्याम, नमस्ते सर।
हाई, नमस्ते। हजुरको नाम?
मेरो नाम तृष्णा मगर।
तृष्णा, कहाँबाट?
म अहिले त यतै स्वयम्भूमा बस्छु, तर घर चाहिँ लमजुङ हो।
तृष्णाले के म्युजिक सिकिरहनु भएको छ?
छैन अहिले त।
तर म्युजिक गरिरहनु भएको छ?
हजुर।
ओके, सुनौँ न, आज के सुनाउँदै हुनुहुन्छ?
फुरफुरी सङ कुमासागर।
ल, अल the best.
ओ जाने भएछौ माया अब धेरै नसताउ, हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि हो। अब जाने भएछौ माया अब धेरै नसताउ, हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि हो। कपाललाई फर्किन हेर मलाई, भरे बगलान्छु टोलीमा चढा। फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो त जान्दैन। फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन, दिएको चिनो हराइजाला यो त जान्दैन। अब फुरफुर गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो सकिन जान्न नि। अब जाने भएछौ माया अब धेरै थाम्न यो मन। अब जाने भएछौ माया अब धेरै नसताऊ, हो तिम्रो त्यो चालो देखेर आज फुरफुरी लाग्यो नि हो। Thank you.
तपाईँको फिल, तपाईँ आफ्नो पनि थुप्रै चिजहरू एड गर्नुभयो, which is very nice. तपाईँको आफ्नो क्रिएटिभिटी पनि देखिरहेछ। Of course, welcome to next round मेरो तर्फबाट।
Thank you ma'am.
दुईजना जेन्टलम्यानहरूले के भन्नुहुन्छ है त?
काली, मलाई यो गीत चाहिँ नि होइन, यो मानव परिवारले पनि गाएको है लास्ट है, कहाँ कहाँबाट मानव परिवार पनि याद आइरहेको। आऊ मेरो विचारमा है बोलाइहालौँ।
Thank you.
अब त्यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी जाउँ, हो तिम्रो त्यो हेर यो धुमै लाग्यो सकिन थाम्न
राम्रो छ यार, you too good. Welcome.
Trishna, सो अर्को
यो मन।
Thank you
अब
राउन्डमा भेटौँला।
ma'am.
जाने भएछौ माया अब धेरै नसताऊ।
Thank you.
नमस्ते,
हेलो, नमस्ते नमस्ते।
नमस्ते नमस्ते। हाम्रो भाइको नाम के हो?
मेरो कैलाश विक,
कैलाशजी कहाँबाट आउनुभयो हजुर?
मेरो घर चाहिँ सर्लाही सुरपुर।
अबको प्रस्तुति कैलाश विकबाट।
ल सुरु गरौँ।
धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
आहा
सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। आशाको यो टुकी बाली निकै पर गए, अतीतका ती पलसित धेरै नजिक भए। ओसिएका रहरहरू बिस्कुन झैरेले, जिन्दगीको मैदानमा सधैँ एक्लै खेले। बाध्यताले जसो भन्यो उसै गरी नाचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। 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 धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
यो चाहिँ एकदमै राम्रो छ है, हामीलाई राम्रो लागिरहेछ। अरू पनि केही सुन्न मन छ,
Thank you ma'am.
तर छ नि भाइ, त्यो सुरुको पार्टमा छ नि क्लिकमा तिमीहरू ट्याक्क परिरहेको छैनौ है।
अरू पनि केही क्लिक
ठिक छ, किनभनेदेखि अब तपाईँ एउटा एम्बियन्सबाट आएर ठ्याक्क यहाँ आउने बित्तिकै त्यो युज टु नभएर पनि हुनसक्छ।
त्यसको नि
तब म्युजिक क्लियर भयो, तपाईँले राम्रै गाउनुभयो।
गाउने मान्छे हो।
तर एउटा अर्को गीत पनि सुन्नुपर्छ, अलिकति सफ्ट गीत है, यो खालको तपाईँले गाउनुहुन्छ,
हुन्छ,
अलिकति लाउड पनि पर्दैन है।
धेरै फरक पनि गाउनु पर्दैन, आफूलाई सुहाउने किसिमको गीत गा।
पूर्णिमाको रात पनि औँसीको झैँ लाग्न थाल्यो, मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो, कुन पापीले रङ्गाइहाल्यो। मेरो बस्ती उजाड पार्ने कस्तो फेल आएको त्यो, मेरो बस्ती उजाड पार्ने कस्तो भेल आएको त्यो, तिम्रो दोष हैन सुन, मेरै भुल भएको थियो, मेरै भुल भएको थियो। सलाईको काँटी जस्तै यो अभागी जल्न थाल्यो।
साँच्चीकै एकदमै राम्रो लाग्यो हामीलाई है।
thank you ma'am.
तपाईँ धेरै माथिसम्म जानुपर्छ है, यसरी नै मेहनत गर्नुहोला।
हस् म्याम,
खास हाम्रो तर्फबाट अघि नै यस भइसकेको थियो है Kailash, thank
thank you ma'am.
हामीलाई सुन्न मन लागेर
you. हजुर है, new sir, do the honours.
Thank you.
do the honor to bring him.
Yes, welcome. ओहो, त्यो त लाज लाग्ने हो, ए भगवान् माफ गर।
नेपाल आइडल सिजन 6 को मञ्चमा प्रतिस्पर्धीहरूले गाउँदै गरेका गीतमा बजेको सङ्गीत कुनै रेकर्डेड ट्र्याक होइन। यो लाइभ सङ्गीतको मधुर अनि सटिक जादु हाम्रो ब्याकअप ब्यान्डको सिद्ध हस्तकला हो। त्यसैले यो कुनै ट्र्याकभन्दा कम सुनिँदैन, जसले हरेक नयाँ स्वरलाई दर्शकको मनमा गहिरो छाप छोड्ने अवस्थासम्म पुर्याएको छ।
नमस्ते सर। नमस्ते म्याम। नमस्ते सर।
नमस्ते नमस्ते, हजुरको नाम?
हजुर म्याम, मेरो अमन गुरुङ।
अमन।
हजुर हजुर, म दार्जिलिङबाट सर।
कहाँबाट? दार्जिलिङबाट हो।
हजुर सर।
अनि यतै हुनुहुन्छ कि नेपाल आइडललाई आउनुभयो?
हजुर, नेपाल आइडलको लागि आएको सर।
यो दार्जिलिङ भनेपछि कुन ठाउँमा?
ल धेरै धेरै धन्यवाद।
हजुर, दार्जिलिङ म सोनादाबाट हो सर।
ल सोनादाको आवाज ल सुनौँ अब
सुन,
पहिले लास्ट सिजनमा पनि दार्जिलिङबाट आएको थियो नि होइन?
एकचोटि है त।
हजुर सर, मोहित भुजेल
हजुर
अनि
अनि सचिन विश्वकर्मा।
सचिन।
चिनेको छ हो?
हजुर सर, चिन्छु।
ए हो,
हजुर,
उनीहरूले पठाएको त होइन तिमीलाई?
होइन सर।
ल म्युजिक ल।
कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा कसको माया कसको मोह लाग्यो मलाई। पानी पर्यो बर्सात नभई, वैशाख पनि शिशिर भयो। टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो। पानी पर्यो बर्सात नभई, वैशाख पनि शिशिर भयो। टाढा टाढा कतैबाट बोलाएको जस्तो भयो। कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई, कहाँ कता हिसाब मेरो गल्ती भयो थाहा नभई, दिन पनि रात जस्तै लाग्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। शान्त थियो हिजोसम्म, मन पनि चोखै थियो। हलचल भो आज कता हावासँग उडिगयो। शान्त थियो हिजोसम्म, मन पनि चोखै थियो। हलचल भो आज कता हावासँग उडिगयो। कहाँ लुटियो मेरो मनका ती शान्तिहरू, कहाँ लुटियो मेरो मनका ती शान्तिहरू। किन होला यो मायाले मार्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्ने नहुने रोग लाग्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई।
Thank you.
यो गीतको के टेम्पो अलि फास्ट भएको चाहिँ छैन है?
छैन सर।
यही हो होइन?
हजुर।
ठिकै भयो।
हजुर।
मलाई अलिकति तिमी अलि अत्तालिरहे जस्तो लाग्यो है मलाई।
होइन सर, सर अलिक नर्भसनेस भयो, नर्भसनेस अलिक भयो
अमन अलिकति नर्भस भएको चाहिँ होला, नर्भस।
अमन चाहिँ अरू बेलामा हाँसिरहेको छ अनि गीत गाउने बेलामा चाहिँ एकदमै
सर।
हेर, तिमीलाई एकदम राम्रो, तिमी एकदम राम्रो गाउन जान्ने मान्छे हो है
स्ट्रेस्ड भए जस्तो
हजुर हजुर
है। अब यस्तो अलि अत्ताल्यो भने त अलि मान्छे जान सक्दैन नि होइन?
हजुर,
त्यस कारणले नेक्स्ट राउन्डको लागि तिमी आउनै पर्छ होइन
हो। टेक्निकल्ली त खोट लाउने ठाउँै छैन, त्यस्तो राम्रो गाउनुभयो तपाईँले
है।
thank you.
है।
त्यो अलिकति तिमी अलिकति अझै तिमी अलिकति नअत्तालिएको भए योभन्दा अझै राम्रो सुन्न पाउँछु जस्तो लागेको थियो
हजुर सर,
खासमा मलाई चाहिँ के लाग्यो भने अमनलाई देख्दाखेरि के लाग्यो भने अमनले योभन्दा राम्रो त डेफिनेटली गाउनुहुन्छ, तर अमनले अब सुधार गर्नुपर्ने चाहिँ योभन्दा राम्रो गाउनमा भन्दा पनि योभन्दा कम डराउनुमा गर्नु पर्यो
हजुर सर, हजुर, हुन्छ सर, हुन्छ सर,
है। ल
है।
हुन्छ, thank you,
Welcome Aman, all the way from Darjeeling है।
thank you.
एकदमै
यसपालि साँच्चीकै प्रतिस्पर्धीहरू कमालका छन्।
गोल्डन टिकट लगेका लगै लगेका लगै लगेका लगै छन्। यस्तो लाग्छ कि गोल्डन टिकट फेरि प्रिन्ट गर्नुपर्छ जस्तो। हामी चाहिँ गोल्डन टिकट रिप्रिन्ट गर्छौँ, तपाईँहरू चाहिँ लिनुहोस् Coca Cola half time drink.
यही चित्त फुटाउनलाई।
टेक्निकल्ली फ्यु प्लेसेस है could have been better, maybe पिचमा अलिकति होइन।
सङ्गीतको महाकुम्भ नगर्नु है मिस नेपाल आइडल सिजन 6।
नमस्ते।
नमस्ते सेवारो, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम अनमोल पूर्वाछ हदी दुमी चामलिङ किराँती राई।
फुल नेम के भन्नुभयो फेरि?
अनमोल पूर्वाछ हदी दुमी चामलिङ किराँती राई। दुमी चामलिङ हदी दुमी चामलिङ
पूर्वाछा हबी हदी दुमे चामलिङ किराँती राई।
किराँती राई।
ए मा,
आमाहरूको थरले प्राथमिकता नपाएर मैले चाहिँ आमाहरूको थरलाई समेटेको छु।
ओ that is nice.
ओहो,
Request गर्नु चाहे हजुरहरूलाई, पर्मिसन यदि तपाईँहरूले दिनुहुन्छ भने म सुरुबाट चाहिँ तपाईँहरूको क्यारिकेचरबाट चाहिँ सुरुवात गर्न चाहन्छु।
मेरोबाटै सुरु गरौँ प्लिज।
ला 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 ला।
दुरुस्तै दुरुस्तै दुरुस्तै।
ठ्याक्कै मिलाउनु भयो।
मेरी योगी मेरी माया आज अर्कै के बेहोली।
तपाईँले होइन मेलको पनि इन्दिराको भोइसमा गाउनुभयो, त्यो मलाई साह्रै मन पर्यो। दाईको सुन्नु न पहिला दाई।
उकाली लागेको ओह्राली झरेको सबभन्दा पनि म झरेरै प्रभु छल गर्यो मायाले, छल गर्यो मायाले।
ल दुरुस्तै दुरुस्तै।
Thank you, thank you.
काली दाईको
Anira Anira Nira जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा मन परेको मायालुको माया नमा।
लिरिक्स चाहिँ सबैकोमा बिगारेको छ फेरि उहाँले।
अलिक उयो भयो।
ठिक छ, एकदम राम्रो।
हजुर, thank you, try.
उहाँहरूको चाहिँ खासै मिलेन, मेरो चाहिँ मिल्यो।
हजुर।
अब तपाईँको ओरिजिनल आवाजमा चाहिँ आफ्नै गीत क्यारी क्याच गरिदिनुहोस् न त एकचोटि।
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष आयो मलाई, किन कहिले बुझिन।
Thank you Anmol.
फेरि भेटौँला है त।
हस्।
New sir चुप्प लाएर बसिदिनु भएको कि किन भन्नुभएको कस्तो।
दाइले गाली खान्छ भनेर।
नमस्ते सर, नमस्ते म्याम, नमस्ते सर।
नमस्ते नमस्ते।
हेलो नमस्ते, के हो हजुरको नाम?
रेणुका सुनार।
कहाँबाट रेणुका?
सुनार बुटोल।
रेणुकाले के सुनाउँदै हुनुहुन्छ आज?
आज्ञा।
रेणुकाले सिकिरह हो म्युजिक?
हजुर।
ओके ल सुनौँ।
उठ नगरौँ कुराकानी, जाडले मत्त छौँ दुवै हामी। सुत्न सक्दिन म रातभरि, दुई रात कट्यो छटपट्टि। टाट स्पष्ट भो देखेर चट्टै भाग्यो यही चित्त फुटाउनलाई। बात मार्न आयो फेरि हात थाम्न चाह्यो, पढेर चट्टै छाड्यो ती अतीतका पानालाई। खनेर दिए सुनको खानी, बनाएर राखे तिमीलाई रानी, फेर्ने कस्तो मनका चुली सरी, आजको भोलि अदला बदली टाटा पल्टेर यो मन मेरो छरपष्ट भो देखेर चट्टै भाग्यो यही चित्त फुटाउनलाई। बात मार्न आयो फेरि हात थाम्न चाह्यो, पढेर चट्टै छाड्यो ती अतीतका पानालाई। यो सहरभरि लेप्यौ रङ्ग रातो, मेरो शरीरभरि पनि भए कङ्गाल, मेट्न खोज्दा रित्तो भयो यो नगर। टाटा पल्टेर यो मन मेरो छरपष्ट भो देखेर झट्टै भाग्यो यही चित्त फुटाउनलाई। टाटा पल्टेर यो मन मेरो छरपष्ट भो देखेर चट्टै भाग्यो यही चित्त फुटाउनलाई। बात मार्न आयो फेरि हात थाम्न चाह्यो, पढेर चट्टै छाड्यो ती अतीतका पानालाई। Thank you so much.
एकदमै राम्रो फिल पनि कस्तो भन्नाले you already have a depth के। I really love your performance. Technically few places है could have been better, maybe पिचमा अलिकति होइन, तर होइन you are good. मलाई चाहिँ राम्रो लाग्यो मेरो तर्फबाट त yes.
Thank you ma'am. Thank you so much.
तिमीले गीत गाइराख्दाखेरि मलाई कस्तो फिल भयो भनेदेखि यो गीत कहिले नसके पनि हुन्छ जस्तो लाग्यो कि हामी यहाँ बसिराखौँ, तिमीलाई सुनिराखौँ होइन, एकदम मिठो लाग्यो, एकदम मन पर्यो।
रेणुका रेणुका हो कि रुनिका हो?
सर एकछिनसम्म चुप्प हलाएर बस्नुभएको अनि मलाई डर लागेर।
डर लाग्यो। So sweet. म त्यहाँ आउँ,
मेरो अगाडि चाहिँ नरुनु है, म यस्तो आँसु हेर्न सक्दिनँ, मेरो आँखा पनि रसाउँछु यार।
म त्यहीँ आउँ त फकाउनलाई, आँसु पुस्न।
ल जाऊ जाऊ इन्दिरा।
सबैभन्दा राम्रो के लाग्छ भने गीत गाउँदाखेरि नि कोही मान्छे आफै त्यो गीत भइरहेको हुन्छ क्या, सबैभन्दा ब्युटिफुल कुरै त्यही हो। रेणुकाले गाउँदाखेरि मैले महसुस गरेँ, रेणुका आफै त्यो गीत भइरहेको थियो, आफै त्यो गीत जस्तै बगिरहेको थियो। रेणुकालाई राम्रो गीत, स्टेज अनि अडियन्स भयो भने पुग्छ होला। मलाई अहिले हेर्दाखेरि त्यस्तो लाग्यो, किनभने रेणुकालाई गीतलाई बोक्न आउँछ अनि गीतलाई आफूले बोकेर प्रस्तुत गर्न, कनेक्ट हुन आउँछ। यो नै हो सबैभन्दा ठुलो क्वालिटी। बाँकी कुराहरू त सिक्ने, आफूलाई तिखार्ने कुराहरू छँदैछन् होइन। एकदमै एकदमै एकदम धेरै धेरै राम्रो लाग्यो र रेणुकाको यो पर्फर्मेन्स चाहिँ म एकदम लास्टसम्म पनि।
अनि रेणुका, तिमीलाई आफैलाई कस्तो लाग्यो? आफैलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
नमस्कार, मेरो नाम क्षितिज विक्रम हमाल। हाल म पोखरामा बस्छु। मैले एउटा गभर्मेन्ट स्कुलमा चाहिँ टिचिङ गर्छु। टिचिङ बाहेक मेरो हबीमा चाहिँ हाइपर रियलिस्टिक स्केच आर्ट गर्छु। जब म फ्री टाइम हुन्छु त्यति बेला कहिलेकाहीँ चाहिँ बनाउन मन लाग्छ, त्यस्तो बेलामा मात्र मैले बनाउने गर्छु। प्रोफेसन बनाउने चाहिँ सोचेको छैन। गीत गाउन चाहिँ मैले सानैदेखिबाट नै गीत गाउन चाहिँ एकदमै रुचि लाग्थ्यो। सानो उमेरमा म त्यति राम्रो चाहिँ गाउन सक्थिनँ है। अनि अरू मेरो स्कुलको साथीहरूले चाहिँ मलाई के यस्तो गाउँछ भनेर त्यो नाक खुम्चाउने होइन, कान थुनिदिने गर्ने गर्थे। तर मम्मीले चाहिँ सधैँ मलाई चाहिँ कति राम्रो गाउँछ मेरो छोराले भनेर सधैँ इन्करेज गर्नुहुन्थ्यो। मम्मीको मुखमा सधैँ खुसी देख्थेँ कि मैले गाउँदाखेरि कि। दुनियाँले जे भने पनि होइन, मलाई बाले भयो त नि मेरो मम्मीले राम्रो भन्नुभएको त सिद्धि त कुरा खतम। दिमागमा चाहिँ त्यो तरिकाले चाहिँ कन्फिडेन्स आउँथ्यो। मलाई चाहिँ मेरो मम्मीको मुखमा हाँसो देख्नलाई भए पनि म्युजिकको फिल्डमा चाहिँ मलाई धेरै अगाडि बढ्न मन छ। म चाहिँ अहिले मामाली घरमा छु, किनभने म 13 इयर्स हुँदाखेरि चाहिँ मेरो मम्मी र बाबा चाहिँ स्प्लिट अप हुनुभएको थियो। बुवाको उता सबै कन्ट्याक्टै लेस भयो, अब उता घर पनि सबै छोडियो, छोडेर हामी यतै मामा घरमा आयौँ। मम्मीले नै बाबाको जिम्मेवारी पुरा गर्नुभएको छ, मम्मीले नै हामीलाई पढाउनु भयो, मम्मीले नै हामीलाई हुर्काउनु भयो। मम्मीले स्ट्रङ भएर चाहिँ त्यति बेला हाम्रो लागि चाहिँ सेक्रिफाइस नगर्नु भएको भए सायद आज म सायद बाटोमै हुन्थ्यो होला। गीत गाएर नै भोलि राम्रो कमाएर मम्मीले चाहिँ एकदमै राम्रो लाइफ चाहिँ प्रोभाइड गर्ने चाहिँ मेरो मनमा छ।
पोखराबाट आउनु के छ तयारी?
तयारी राम्रै गरिरहेको छु के अरे, हजुरलाई देखेर अलिकति मुटु चाहिँ ढुकढुक भयो।
हामीलाई देखेर त आत्तिनु पर्दैन, तपाईँहरू हामीलाई देखेर नर्भस भए जस्तै हामी पनि तपाईँलाई देखेर नर्भस हुन्छौँ कि।
बरु हजुरको लागि एउटा सानो गिफ्ट पनि लिएर आएको थिएँ।
ए हो र?
हजुर गिफ्ट।
गिफ्ट? तपाईँको गिफ्ट चाहिँ हामी गीत सुनेर लिउँ कि हुन्छ
हजुर
होइन, ठिक छ ठिक छ, हेरौँ गिफ्टै पहिले ल्याऊ,
कि ठिक छ? ए हुन्छ, ल्याउनुहोस् न।
होइन, यस्तो काममा ढिला गर्नु हुँदैन।
हेरौँ न पहिले।
गीत सुनेपछि के हो के हो? ल हेर्नुहोस्।
ओ सो तपाईँको यो स्केच हो ए?
ओहो,
Thank you.
लो
Wow, this is nice,
thank you. ल मलाई त मभन्दा ह्यान्डसम बनाइदिनु भएछ त।
ओ
this is good है।
ओहो, thank you, thank you so much.
ल क्षितिजजी, whatever the result is, तपाईँको यो गिफ्ट चाहिँ हाम्रो घरमा सधैँ रहनेछ।
एकदम thank you है यसको लागि, एकदम
हजुर, धन्यवाद।
त्यसको लागि चाहिँ अहिलेदेखि नै धन्यवाद, सधैँको लागि धन्यवाद है।
thank you.
It's my pleasure ma'am.
Forever grateful for that. Thank you so much. We love it.
एकछिनको लागि तपाईँले हामीलाई यो गिफ्ट दिएको बिर्सिन्छौँ हामी।
है,
हामीले Gift लिएको पनि बिर्सिन्छौँ।
Okay ma'am.
गीत सुन्ने बेलामा चाहिँ है।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। मेरी दिल की रानी तिमीलाई फुलसरी सजाएको थिए, सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। भोइस क्र्याक भयो, सरी।
क्षितिज भाइले एकदम कन्फ्युज गरिरहेको छ मलाई, एकैछिन रिल्याक्स, सब ठिक छ, अलिकति रिल्याक्स नभएको चाहिँ फिल भयो क्या, अरू सब अल गुड छ।
धेरै ढुकढुक भयो क्या, धेरै मुटु ढुकढुक भयो।
एकदम कन्फ्युज गरिरहेको छ। मेबी तपाईँको एकदम कम्फर्ट जोनको गीत हो यो जस्तो लाग्यो है। तपाईँले अरू कुनै तयार गर्नु भएको छ?
भक्तराज आचार्यज्यूको आगोको रात।
ल अब आरामले है त, लामो ब्रेथ लिनुहोस्, लामो ब्रेथ लिनुहोस् र आरामले गाउनुहोस्।
कुर्सीमा बस्न मिल्छ? एउटा सानो chair.
You want to sit and sing?
एकदम राम्रो, केही छैन, केही छैन।
Okay.
ल चेयर दिनुहोस् त उहाँलाई।
आगोको रात जीवन आगैको ताप जीवन जन्म र मृत्यु बिचको, जन्म र मृत्यु बिचको आयुको नाप जीवन
आगो कोराप जीवन।
अब अलि हतारेर गाइरहेको छ है। यो गीत जसरी सुने होइन, कुनै कुनै ठाउँमा यो अलिकति जुन ठाउँमा रिल्याक्स भएर गाउनुपर्ने त्यो चाहिँ आएको छैन। तर मलाई चाहिँ नि तिम्रो चाहिँ नि फिलिङ छ नि, तिमीले जुन गीतलाई फिल गर्छौ, कहिलेकाहीँ गीत गाउनु जानेर मात्रै पनि हुँदैन, गीतलाई फिल गर्दैनौ भने।
हजुर।
त्यो तिम्रो अघिको गीतले पनि मलाई एकदम 100% मलाई कम्प्लिट जस्तो नलागे पनि त्यो फिलिङले चाहिँ मलाई चाहिँ तानिरहेको चाहिँ नि थियो है।
हजुर।
मेरो लागि चाहिँ नि तिमी एकपल्ट चाहिँ नेक्स्ट राउन्डमा जानुपर्छ जस्तो लाग्यो।
Thank you sir.
तपाईँ यस्तो मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन, you're into so many things, एकैचोटि धेरै चिज पनि गरिरहनु भएको छ, तर त्यो प्यासनले नै तपाईँलाई यहाँसम्म डोराएको हो जस्तो लाग्छ कि म्युजिकको प्यासनले होइन। सो त्यो प्यासनलाई चाहिँ म पनि इन्करेज गर्न चाहन्छु। यो एउटा राउन्डभन्दा माथि त तपाईँ जानुपर्छ। तपाईँले I think you will get the answer कि यो मेरो बाटो हो होइन भनेर होइन। यो एउटा चरण पछाडि तपाईँ जस्तै राम्रो राम्रो गाउने धेरैजना भेट्नुहुन्छ कि। सो तपाईँको तयारी कहाँसम्म पुग्यो सायद तपाईँले त्यो पत्ता पनि लाउनु हुनेछ।
हजुर। हजुर।
So you deserve a chance. त्यही भएर मेरो तर्फबाट पनि एउटा sweet yes.
Thank you sir.
आज पाएको मौकालाई चाहिँ सदुपयोग गर्नुहुन्छ भन्ने चाहिँ एकदम विश्वास छ है।
Sure sir.
So congratulations.
Thank you sir.
गीत गाउने कुरा आउन साथ तिमी त थचक्कै बस्यो। आऊ लिन आऊ।
Thank you very much sir. Thank you very much.
Hello, नमस्ते। ला यस्तो पुरै मुटुमै हात राख्नुभयो नि, के डर लागिरहेछ?
डर लागिहाल्ने अलिकति तपाईँहरूको अगाडि।
न्यु सरलाई हेऱ्यो भने सबैजना त्यस्तै हो डराउने। यता मतिर हेर्नुहोस्, मतिर हेर्नुहोस् क्या। के हो तपाईँको नाम?
अर्जुन विश्वकर्मा।
अर्जुन। अर्जुन पो हो? ए त्यसो आज तपाईँ सुरको तीर मार्न आउनु भएको छ हामीहरूलाई। के सुनाउँदै हुनुहुन्छ?
म तिमीलाई म के भनौँ, हाम्रो नारायण गोपालज्यूले गाउनुभएको।
सुन्नु।
जे भन्न मन लाग्छ त्यही भन्नु छ है त।
तिमीलाई म के भनौँ,
आहा
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ।
आहा वाउ,
फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालोमा, नपी बेहोस बेहोस भएमा,
वाह वाह वाह,
कहिले नछुट्ने नसा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन कि मायालु भनौँ, म के भनौँ। केही झुके झुकेका नजर, केही बोल्न खोज्दा काँपेका अधर। केही झुके झुकेका नजर, केही बोल्न खोज्दा काँपेका अधर। दुई आँखाका गहिरा ताल बीच नसके तर्न डुबे डुबेमा। कहिले नछुट्ने तृष्णा भनौँ कि फुल भनौँ कि जोन भनौँ, फुल भनौँ कि जोन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ।
Thank you ma'am.
तपाईँले सिक्दै हुनुहुन्छ म्युजिक?
छैन म्याम चाहिँ।
सिक्नु भएको छैन? वाउ, नसिकेरै यस्तो छ। मलाई त एकदमै मन पर्यो। मलाई त जब तपाईँले स्थायी सुरु गर्नुभयो नि, मलाई लाग्यो ओहो मैले मेरो गोल्डन माइक भेटेँ आज भनेर फिल भइरहेको थियो है। तर जब हामी अलिअलि अन्तरामा आयौँ, मेबी तपाईँ एकदम कन्सियस पनि हुनुहुन्छ, गाउन पनि फोकस त चाहियो नि त है, अलिकति डर पनि लागिरहेछ, माहौल पनि नयाँ छ, मान्छेहरू नयाँ छन् है, मेबी त्यो फोकस मात्र नपुग्या हो जस्तो लाग्यो कि। तर तपाईँभित्र छ त्यो सिङ्गिङ। मेरो तर्फबाट त एकदमै स्पष्ट रूपमा म त तपाईँलाई आगामी थुप्रै एपिसोडहरूमा सुन्न चाहन्छु। म सँगसँगै हाम्रो अडियन्सले पनि सुन्न चाहनुहुन्छ होला, हाम्रो साइडमा बस्नुभएको दुईजना दिग्गजहरूले पनि सुन्न चाहनुहुन्छ होला। सो हामी तिनैजनाको तर्फबाट यस
ए दादागिरी कि यसको
अहिलेलाई एकदमै राम्रो लाग्यो अर्जुन मलाई।
यसरी यसरी यसरी
यो होइन, या सुन, यो होइन, यो इन्दिरा चाहिँ पहिले त्यस्तो थिएन कि।
बिचमा बसेर यसरी तिनैजनाको तर्फबाट यस रे
इन्दिराले भने जस्तै स्टार्टिङ एकदम राम्रो लाग्यो है।
हजुर,
अलिकति तिमी नअत्तालिएको भए अझै राम्रो हुन्थ्यो भन्ने नि होइन, तर ठिक छ, केही छैन होइन। ल इन्दिराको तर्फबाट के भन्ने,
यस।
कालीज्यूको पनि दुई शब्द सुनौँ न हामी है।
धेरै जसो टाइममा चाहिँ हामी एकदम कन्सियस भएर सुन्नुपर्छ क्या। तपाईँले दोस्रो अन्तरा गाउँदाखेरि चाहिँ म एकदम मजाले ल म्युजिक इन्जोय गरेर सुन्न सकेँ, तपाईँको गायकी इन्जोय गरेर सुन्न सकेँ। र साँच्ची भन्नुपर्दाखेरि यो अडिसनमा हामी सिजन 6 पुग्दाखेरि सिजन 6मा चाहिँ तपाईँले राम्रो ठाउँ लिनुहुन्छ जस्तो लाग्छ मलाई है।
thank you sir.
ल बधाई छ तपाईँलाई, अनि धन्यवाद पनि छ नेपाल आइडलमा आइदिनु भयो, यति राम्रो गीत हामीलाई सुनाइदिनु भयो।
Thank you sir, धन्यवाद। Thank you.
यसरी नै अब अगाडिमा पनि होइन, अगाडि जाने बेला पनि यही मुड लिएर गयो भने राम्रो हुन्छ होला। अब त्यो यो मुड लिएर जानलाई चाहिँ नि होइन, राम्रो गर्नलाई के गर्नु पर्यो
राम्रोसँग अझै मिहिनेत गर्नु पऱ्यो, योभन्दा नि अझै धेरै मिहिनेत गर्नु पऱ्यो।
होइन, सबभन्दा पहिले यो कार्ड लिनु पर्यो कि।
धेरै ठुलो सोच्नु परेन।
आउनुहोस् आउनुहोस्, कस्तो राम्रो गाउनु तपाईँ।
Thank you.
नेपाल आइडल सिजन 6 को चम्किलो अनि भव्य सुरुवात भइसकेको छ, जहाँ गोल्डन टिकट बोकेर दौड्दै गरेका यी प्रतिभाहरूले आगामी दिनमा नेपाली संगीतको आकाशमा नयाँ तारा बन्ने बाटो कोर्दै जानेछन्।
An AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Halftime Coke Time. Powered by Joy.
Beautiful by nature.
Internet partner Dish Home FiberNet. Education partner Nami College. Hair care partner
Shrikesh Hair Oil.
Study abroad partner
KIEC.
Hospitality partner Royal Tulip. Fashion partner Kate Clothing. Supported by Kuti Resort and Spa. Exclusive voting partner eSewa. Exclusively on AP1 HD TV.